अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बाइपास गर्दै बालेन, के छ त यसको कारण? 5 मन्त्री हटाउने चर्चा बालेनका लागि अवसर हो कि चुनौती? श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गर्ने श्रीमान परे पक्राउ। काङ्ग्रेसले हेपेको भन्दै बागमती प्रदेश सरकारबाट बाहिरिने एमालेको तयारी। मन्त्रीहरूको सामूहिक राजीनामा आउने। 4 करोड ठगी गरेको आरोपमा एकै परिवारका 3 जना व्यक्ति परे पक्राउ। सुकुम्बासीलाई जग्गा दिने काम महानगरले गर्दै गर्दैन, गर्न पनि सक्दैन, सुनिता डङ्गोलको भनाई। 1 रुपियाँ घुस खाएको थाहा पाए आफै कारवाही गर्छु, गृहमन्त्री सुदन गुरुङको भनाई। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगाएर सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै सरकार। गृहमन्त्री सुदन गुरुङको कडा निर्देशन पछाडि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवारका 3 जना परे पक्राउ। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास। जनकपुरमा अतिक्रमित पोखरी र डिल एक साताभित्र खाली गर्न निर्देशन, नगरे कारवाही हुने तयारी। संविधान संशोधन बहस पत्रमा जनमत संग्रहालयको गरियो सुझाव संकलन। एमालेसँग सहकार्य तोड्ने काङ्ग्रेसको निर्देशन अटेर गर्दै प्रदेश सांसदहरू। मन्त्री लम्सालद्वारा कर्णालीको सडक पूर्वाधारको गरियो अनुगमन। विधिको शासनलाई प्रभावकारी बनाउन सबैभन्दा पहिले कानुनको आधार बलियो हुनुपर्ने सोभिता गौतमको भनाई। वर्तमान सरकार चौतर्फी असफल, अर्थतन्त्र सङ्कटमा पारेको आजपाले लगायो गम्भीर आरोप। विष्णु पौडेल रिहा भएपछि राजसभा सांसद न्यौपानेको प्रश्न, न्यायालयको निर्मम समीक्षा गर्नु आवश्यकता छ भन्दै दिए प्रतिक्रिया। डाक्टर देवेन्द्र राज पाण्डेको योगदान इतिहासले सधैँ सम्झनु पर्नेछ, काङ्ग्रेसका संसदीय दलका नेता आङदेवेको भनाई। केपी ओलीको सरकारमाथि कडा प्रहार, फाँसीवादी शैलीमा देश चलिरहेको छ, शान्तिपूर्ण विरोध समेत गर्न नदिने अवस्था आयो भन्दै गरे आलोचना। प्रदेशका काङ्ग्रेसीहरूले टेरेनन् गगन र विश्वप्रकाश शर्माको निर्देशन, ओलीप्रति अझै पनि विश्वस्त। भविष्य खोज्दै खाडी र युरोपमा, देशभित्रै रोजगारी दिने सरकारको खोक्रो गफ, युवाको लर्को अन्तर्राष्ट्रिय विमानस्थलमा। मन्त्री फेरबदल र राजसभा पदाधिकारी मनोनयनमा बालेन र रवि बीच मिलेन अझै पनि कुरा। परम बालेनको कार्यालयबाट को कसले खान्छ तलब, के छ त अवस्था, यस विषयमा विशेष जानकारी। मापसे गरेका चालकले चलाएको ट्रकले दुईवटा बसलाई ठक्कर दिँदा 8 जना गम्भीर घाइते। विशेषको फैसलापछि आक्रोशित ज्वालाको प्रश्न, रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल किन रिहा भए त भन्दै उठाइन् गम्भीर प्रश्न। नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डेको निधन पछाडि काङ्ग्रेसले गर्यो दुःख व्यक्त। प्रदेश सरकार फेरबदल बारे नारायणकाजी श्रेष्ठको भनाई, काङ्ग्रेस एमाले नै बाँकी कार्यकाल चलाउन्, नेकपा त्यसमा लाग्दैन। 113 दिन चलेको संसद बैठकमा परम बालेन 20 मिनेट मात्रै बसे। रेशम रञ्जिता बीच फेसबुकमै आरोप प्रत्यारोप, आफ्नै घरदेखि हैसियतसम्मका कटाक्ष। राजसभाप्रति ज्ञानेन्द्र शाहीको तीखो प्रहार, घन्टीको समर्थक हुँ भन्न पनि लाज लाग्ने अवस्था आएको दावी। सुशीलाले हटाएका स्वकीय सचिव बालेनले बिउत्याए, सचिव सरह तलब भत्ता बढाउने तयारीमा अर्थमन्त्री। वर्तमान सरकारले 2/3 चमत्कार गरेर देखाउन नसकेको प्रभु शाहको भनाई। सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ, रवि लामिछानेको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको तलब, पारिश्रमिक र फिल्ड भ्रमण भत्तालाई सचिव सरह वा समयानुकूल बनाउन सरकार सकारात्मक रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उनले स्वकीय सचिवहरूको सुविधा वृद्धि गर्ने विषयमा सरकार उदार रहेको उल्लेख गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरेर भत्ता तथा अन्य सुविधालाई समय सापेक्ष बनाइने बताएका छन्। उनले नेपाल राष्ट्र बैङ्क ऐन संशोधन र सञ्चालक समितिको सदस्य संख्या निर्धारणका विषयमा पनि विधि सम्मत र खुला छलफल गर्न सरकार तयार रहेको बताएका छन्। उनले सचिव सरह तलब भत्ता उपलब्ध गराउने तयारी गरेको अर्थ मन्त्रालयका स्रोतले बताएका छन्। यस अगाडि सुशीला कार्की नेतृत्वको सरकारको सांसदका लागि स्वकीय सचिव हटाउने विषयमा पनि उनले गम्भीरताका साथ लिएको बुझिएको छ। तर बालेन सरकारले फेरि पुनः बिउताइएपछि अहिले फेरि पनि त्यही कुरा विवादमा परिरहेको छ। खास गरी प्रधानमन्त्री बालेन शाह जसरी भोट माग्दै जनताहरूसँग पुगेका थिए त्यो प्रविधि हेर्दा अहिले फेरि उनी पुराना राजनीतिक दलले जस्तै काम गर्न खोजिरहेको धेरैले आरोप लगाएका छन्। खास गरी पुराना राजनीतिक दलहरूले जसरी राज्य लुटे भन्दै उनले एउटा भाष्य निर्माण गरेका थिए, त्यसमा आफू पनि चुकेको भन्दै विपक्षी दलहरूले अहिलेको सरकारमा कुनै पनि नयाँ गर्ने कुनै पनि क्षमता नभएको समेत आरोप लगाएका छन्। त्यही काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने र धनी पूर्जा वितरण गर्ने कार्य काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र नपर्ने स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आयोजित एक सार्वजनिक कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले महानगरपालिकासँग भूमिहीन र सुकुम्बासीलाई जग्गा बाँड्ने कुनै कानुनी अधिकार वा क्षमता नभएको बताउनु भएको छ। उपमेयर डङ्गोलले सुकुम्बासी समस्या राष्ट्रिय स्तरको मुद्दा भएको र यसको स्थायी व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सङ्घीय सरकार र राष्ट्रिय भूमि आयोगको भएको उल्लेख गर्नुभएको छ। सुकुम्बासीलाई जग्गा दिने वा जग्गा धनी लाल पूर्जा बाँड्ने काम महानगरपालिकाले गर्दै गर्दैन, तर हामी त्यो गर्न पनि सक्दैनौँ, डङ्गोलले भन्नुभएको छ। महानगरपालिकाको भूमिकामा केवल भूमिहीनहरूको पहिचान र तथ्याङ्क सङ्कलनमा सङ्घीय सरकारलाई सहजीकरण गरिदिने मात्रै हो। लामो समयदेखि काठमाडौँमा बागमती र विष्णुमती अनि मनोहरा नदी किनारको सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासी बस्ती हटाउन महानगरले प्रयास गरिरहेको बेलामा उपमेयरको यो भनाइ बाहिर आएको हो। उहाँले सङ्घीय सरकार र भूमि आयोगले आफ्नो जिम्मेवारी पन्छाउँदा स्थानीय सरकारले अना हकमा दबाव र आलोचना खेप्नु परेको सङ्केत गर्नुभएको छ। महानगरको यो स्पष्ट अडान सार्वजनिक भएपछि सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच समन्वयनको अभाव रहेको पुनर्पुष्टि भएको विश्लेषकहरूले बताउँदै आइरहेका छन्। अहिलेको समयमा बालेन सरकार अहिले भूमिहीनको विषयमा चुकेको बताउँदै यस्तो अवस्थामा सरकारले कसरी अगाडि बढ्छ भन्ने विषयमा चासोका साथ हेर्नुपर्ने समेत धेरैले जिकिर गरेका छन्। यस्तै राजसभाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताएका छन्। शुक्रबार रौतहटमा विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने समेत उनले अगाडि थपेका छन्। उनले भने सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयहरूले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने बताएका छन्। उनले भने सरकारको जसका लागि लाभ होस् भनेर निर्णय गरिएको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन सक्छन्, त्यसमा चिन्ता गर्नु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्छ। कहिलेकाहीँ व्यवहारमा उतार्नको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वको एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याइएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्न केही चुनौती गर्दा खत्तम हो कि भन्ने जस्ता भाष्यहरू सिर्जना हुन्छन्। उनले सुरुमा एकदमै धेरै विवादमा आएका कैयौँ चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण समेत दिएका छन्। उनले थपे कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको समयमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन पनि हुन सक्छ। थोरै समय मात्रै धैर्यता दिनुभएको छ होला। उनले पार्टी गलत बाटोमा गयो भनेर खबरदार गर्ने नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले भने आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत माननीय ज्यूहरूले सम्बन्धित मन्त्रालयलाई सम्बन्धित मन्त्रालयका ध्यान आकर्षण समेत गराउन चाहनेछु। यो मन्त्रालयबाट गरिएको ध्यान आकर्षणमा काम कारवाही भएन, मन्त्रीज्यूहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ। पार्टीले आफ्नो अभिभावकत्व लिन कहिले पछाडि हट्दैन, चिन्ता नगर्नुहोला। पार्टी अभिभावक हो, पार्टीले हेर्नेछ, त्यसका लागि हामी सधैँ तयार छौँ। सधैँ सकारात्मक कामको पक्षमा रहेको पार्टीले अहिलेको सरकारले गरेका सकारात्मक कामलाई अझ अगाडि बढ्न सहयोग समेत गर्ने अगाडि थपेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद यज्ञमणि न्यौपानेले न्यायालयको पुनर्संरचना बिना मुलुकमा सुशासन स्थापना र भ्रष्टाचारको अन्त्य सम्भव नरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै सांसद न्यौपानेले अहिलेको अवस्थामा आम सर्वसाधारण नागरिकहरूले समेत न्यायको प्रत्याभूति गर्न सक्ने वातावरण नरहेको टिप्पणी गरेका छन्। विगतका केही श्रृङ्खलाबद्ध घटनाहरूले यो कुरालाई स्पष्ट पारिसकेको उल्लेख गर्दै उनले न्यायालयको सन्दर्भमा अब निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको औल्याएका छन्। यो कार्यलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति पनि बन्न सक्ने उनले चेतावनी समेत दिएका छन्। यस अगाडि शुक्रबार अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले सर्वसाधारणको रूपमा जस्तै सादा तारिखमा रिहा गर्न आदेश दिएको थियो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको शुक्रबार उनलाई साधारण तारिखमा रिहा गर्ने आदेश दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरेको थियो। पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो माग दाबी लिएको थियो। शुक्रबार थुनछेक बहसपछि अदालतले उनलाई मुद्दा पूर्वपक्षको लागि पौडेललाई साधारण तारिखमा राख्न आदेश समेत दिएको छ। राज्यका सबै निकायले परिवर्तनका साथ आत्मसात गर्न सक्नुपर्दछ, सांसद न्यौपानेले लेखेका छन्। अनि मात्रै देश परिवर्तन गर्न सम्भव छ। आफूले यो कुरा कुनै आवेगमा आएर नभनेको समेत उनले स्पष्ट पारेका छन्। यो आवेगमा आएर गरेको कुरा होइन, आएर बुझेको कसैले पनि गर्न चाहन्छ भने त्यसको समीक्षामा निस्किएका निष्कर्षहरूले उनलाई अगाडि थप प्रेरित गर्ने समेत उनले जानकारी दिएका छन्। यस्तै सरकारले नेतृत्व सम्हालेको 113 दिनमा प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभामा जम्मा 7 दिन र राष्ट्रिय सभामा 2 दिन मात्रै उपस्थित भएका छन्। पहिलो अधिवेशनमा 3 बैठकमा उपस्थित भए पनि उनले एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशन भने प्रधानमन्त्री शाह 17 जेठमा पहिलो पटक सांसदहरूको पक्षमा प्रश्नको जवाब दिन रोस्टममै उक्लिएका थिए। तर नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिले व्यापक विवाद निम्त्याएको छ। विपक्षी दलहरूले उक्त टिप्पणी रेकर्डबाट हटाउन प्रधानमन्त्रीले सदनमा स्पष्टीकरणसहित माफी माग्नुपर्ने माग गर्दै आइरहेका छन्। नीति तथा कार्यक्रम र अन्य महत्त्वपूर्ण संसदीय प्रक्रियामा पनि प्रधानमन्त्रीको अनुपस्थित दोहोरिने भएको छ। कतिपय अवसरमा प्रधानमन्त्री स्वयं उपस्थित नभई अर्थमन्त्रीलाई जिम्मेवारी दिएको थियो। राष्ट्रिय सभामा पूर्व सचिव राजेन्द्र भुइयाँले संसदीय प्रणालीमा प्रधानमन्त्री र मन्त्रीहरूको नियमित उपस्थिति र संसदमा प्रश्नको जवाब लोकतान्त्रिक उत्तरदायित्वको आधार भएको उल्लेख गर्दै संसदलाई कम महत्त्व दिनु राम्रो सङ्केत नभएको बताएका छन्। यसबीच 43 दिन पछाडि प्रतिनिधि सभामा पुगेका प्रधानमन्त्री शाह र मंगलबार करिब 20 मिनट बसेर कुनै पनि सम्बोधन नगरी फर्किएका थिए। यो कुराले अहिले विवाद सिर्जना गरेको एक नेताले जानकारी दिएका छन्। यस्तै प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच मन्त्री हेरफेर र पार्टी पदाधिकारीको मनोनयनका विषयमा अझै पनि सहमति जुट्न सकेको छैन। गत असार 28 गते करिब 4 घण्टा भएको भेटवार्तामा केही मन्त्रीहरूको कार्य सम्पादनमा आधार बनाएर हेरफेर गर्ने प्रधानमन्त्री शाहको प्रस्तावमा रवि लामिछानेको प्रधानमन्त्री सचिवालयका केही सदस्य परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। दुवै पक्षले आआफ्ना असन्तुष्टि राखे पनि कुनै पनि निष्कर्ष ननिस्किएको बताइएको छ। राजसभाका नेताहरूका अनुसार सरकार 5 वर्ष निरन्तर रहेमा पार्टी स्पष्ट रहे पनि कार्य सम्पादनका आधारमा मन्त्री परिवर्तन हुनु सक्ने सम्भावना खुला कुरा गरिएको थियो। सरकारको नेतृत्व परिवर्तनबारे भने अहिले कुनै पनि निर्णय नभएको उनीहरूको भनाइ समेत रहेको छ। छलफलमा सरकारको कामको गति बढाउने, बजारमा फैलिएका हल्ला न्यूनीकरण गर्ने तथा सुकुम्बासी समस्याको समाधानका लागि प्रभावकारी बनाउने विषय पनि उठेको थियो। यस्तै राजसभाको प्रथम महाधिवेशन पछाडि मनोनयन गर्न बाँकी पदाधिकारी सचिवालय र केन्द्रीय सदस्य चयनको विषयमा पनि निर्णय हुन सकेको छैन। पार्टी नेतृत्वले समावेशिता र सन्तुलनलाई ध्यानमा राखेर आवश्यक तयारी पछाडि मात्रै मनोनयन प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ। यस्तै थुन्नुभन्दा पहिले सुन्नुपर्ने न्यायिक सिद्धान्त विपरीत सरकारका काम कारबाहीले कानुन परिपालन गराउने जिम्मेवारी निकायहरूकै विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन थालेको छ। यसको कडी हो एमालेका नेता तथा पूर्व मन्त्री विष्णु पौडेलको पक्राउ र रिहाई प्रकरण। सरकारले आफ्नो राजनीतिक स्वार्थ र लोक रिझ्याइको निम्ति ठोस आधार प्रमाण बिना सम्पत्ति शुद्धिकरण विभाग मार्फत पौडेललाई पक्राउ गराइएको थियो। तर अदालतको अपुरो पुष्टि गर्ने झिनो प्रमाण पनि प्रस्तुत गर्न नसके पछाडि पौडेल साधारण तारिकमा छुटेका छन्। करिब 21 करोड बिगो दावी गरिएको प्रतिवादीलाई अदालतले साधारण तारिकमा छाड्नु भनेको सफाई दिए बराबर हो। न्यायाधीशहरूको मुद्दामा अलिकति पनि दम लेखेको छ भने साधारण तारिकमा छाड्न सकिँदैन। पूर्वपक्षमा नउठाए पनि महँगो धरौटी माग्ने गर्छन्। यहाँ विशेष अदालतमा न्यायाधीशहरूले धरौटीको आवश्यकता पनि देखेनन्। यसले मुद्दा कति कमजोर थियो भन्ने पुष्टि गरेको छ। सरकारले कति पदस्थ व्यक्तिहरूलाई पहिले पक्राउ गर्ने, त्यस पछाडि मात्रै प्रमाण खोज्ने र अन्तत अदालतबाट सहजै रिहा हुने उपक्रम पौडेलको प्रकरणमा पनि दोहोरिएको छ। सरकार माताहत रहने सम्पत्ति शुद्धिकरण विभाग मात्र होइन, स्वायत्त संस्थाको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत दबाव र प्रभावमा पारेर सरकारले छानबिन मुद्दा हाल्न लगाइएको समेत बताइएको छ। तर ती मुद्दाहरू स्थापित हुन नसक्दा एकातिर ती संस्थाहरूको प्रभावकारिता र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको छ भने अर्कोतर्फ नेपालको न्याय प्रणाली भ्रष्टाचार अभियुक्तहरूप्रति नरम रहेको गलत सन्देश पनि गइरहेको छ। सम्पत्ति शुद्धिकरण विभागका पूर्व तथा बहालवाला अधिकारीहरूका अनुसार यस्तो कार्यशैलीले नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक प्रभाव पारेर ग्रे लिस्टबाट निस्कन झन कठिन हुने जोखिम बढाएको बुझिएको छ। सरकारले नेपाललाई ग्रे लिस्टबाट निकाल्नकै लागि ठूला भ्रष्टाचारका फाइल खोल्ने र मुद्दा हाल्ने काम अगाडि बढाइएको थियो। तर पर्याप्त प्रमाण सङ्कलन बिना हचुवाका मुद्दा हाल्दा उल्टो प्रभाव बढिरहेको जानकारहरू बताउँदै आइरहेका छन्। अख्तियार मात्रै होइन, सम्पत्ति शुद्धिकरणका अधिकारीहरू समेत सरकारको यो कार्यशैलीबाट आजित बन्दै गएको देखिएको छ। एक जिम्मेवारी अधिकारीले भने सरकारको उच्च तहबाटै दबाव आएपछि हामीले आनाकानी गर्न सक्ने अवस्था हुँदैन, तर हचुवाका भरमा मुद्दा हालेर आरोप स्थापित हुन नसक्दा विभाग भूतेर पुङ्गे साबित भएको उनले बताएका छन्। पूर्व अर्थमन्त्री पौडेललाई 5 पटक म्याद थप गरी अनुसन्धान अगाडि बढाइए पनि विशेष अदालतका 3 न्यायाधीशहरूको इजलासले साधारण तारिकमा छाडेको निर्णयलाई कानुन व्यवसायीहरूले सरकारकै कमी कमजोरीका रूपमा व्याख्या गर्न थालेका छन्। अधिवक्ता राजाराम घिमिरेका अनुसार साधारण तारिकमा छोडिनु भनेको प्रथम दृष्टिमै अभियोग पुष्टि हुने आधार नदेखिएको अवस्था हो। हचुवाका भरमा अभियोग लगाएर प्रचारात्मक शैलीमा पक्राउ गर्ने र अन्तिममा प्रमाण जुटाउन नसक्नु प्रतिशोधपूर्ण सरकारी कार्यशैलीको उदाहरण हो भनेर उनले अगाडि भनेका छन्। कानुन व्यवसायीहरूका अनुसार अनुसन्धानका क्रममा फागुन 21मा पौडेलसँग प्रतिस्पर्धा गरेका चुन्नु प्रसाद शर्मा र अर्का प्रतिवादी कमल किशोर मालपानीको भनाइलाई आधार बनाएर लामो समय हिरासतमा राख्नु प्रतिशोधको बलियो सङ्केत भएको बताइएको छ। उक्त कम्पनीमा पौडेल र मालपानी मात्रै नभई अन्य शेयरधनी पनि थिए, तर अन्य कसैको पनि पौडेलको संलग्नता पुष्टि नरहेको अवस्थामा प्रतिस्पर्धी व्यक्तिहरूको भनाइका आधारमा मात्र पक्राउ गर्ने र अन्ततः वरिष्ठ 3 न्यायाधीशहरूको इजलासबाट साधारण तारिकमा रिहा हुनु सरकारी नियतमाथि प्रश्न उठाउने आधार भएको उनीहरूले दावी समेत गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले नागरिक स्वतन्त्रता, समानता, मानव अधिकार र लोकतान्त्रिक चेतनाका पक्षमा गम्भीर भएर निर्भीकतापूर्वक उभिएका नागरिक अगुवा डाक्टर पाण्डेको निधनले राष्ट्रले एक प्रखर बौद्धिक व्यक्तित्व, नैतिक नेतृत्व र लोकतन्त्रको सजग पहरेदार गुमाएको बताएका छन्। उनले भनेका छन्, नेपालको लोकतान्त्रिक आन्दोलनका निर्णायक मोडहरूमा उहाँले नागरिक तहबाट सङ्घर्षको समन्वयन गर्दै निरङ्कुशता विरुद्ध दृढ आवाज उठाउनुभयो र नयाँ पुस्तालाई निरन्तर प्रेरित गर्नुभएको थियो। अर्थ सचिव, अर्थमन्त्री, विकास चिन्तक र सुशासनका अभियन्ताका रूपमा उहाँले नेपालको अर्थतन्त्र, सार्वजनिक सुशासन र विकास सम्बन्धी बहसलाई नयाँ दृष्टि दिएको पनि थापाको भनाइमा उद्धृत गरिएको छ। सार्वजनिक जीवनमा उनले देखाएका इमान्दारी, पारदर्शिता र नैतिक साहस भावी पुस्ताका लागि अमूल्य विरासत रहनेमा थापाको विश्वास समेत रहेको बुझिएको छ।